यस्तै LOVE love. Hello hi दर्शन नमस्ते, welcome back to my YouTube channel Balewali official. It's me Surendra Vishwakarma. Guys, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। Next day new vlog and तपाईँहरूको लागि आज भने एकदमै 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 खुसीको कुरा छ। त्यो खुसीको कुरा के छ त भन्दाखेरि भिडियोसँग अन्तिमसम्म बनिरहनु होला। त्यसपछि के रहेछ त म तपाईँहरूलाई देखाउने छु है त। सो गाइज, रुममा बस्दा बस्दै बस्दा बस्दै एकदमै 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 झ्याउ लाएर यति बेला फेरि म विन्दवासिनी मन्दिरको तलपट्टि बगैँचामा आइरहेको छु। यस्तो राम्रो बगैँचामा फुलहरू छ है, सयपत्री फुल, यो अर्को फुल चाहिँ के रहेछ मलाई थाहा भएन, राम्रो लाग्यो। टक्क यतापट्टि पनि राम्रो छ। यस्तो चाहिँ अहिले सरसफाइ पनि टक्क राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले विन्दवासिनी मन्दिरमा। टक्क फुलहरू हेर्नु है त, एकदमै पर अर्को छ है, यहाँ अर्को छ, टक्क कस्तो राम्रो फुलहरू छ। मलाई त एकदमै एकदमै मन पर्यो। झ्याउ लगाएर बस्दा बस्दै रुममा बस्दा बस्दै आएको है। गाइज, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। यति बेला भने म उकाली सिँढी चढ्दैछु। माथि मन्दिरको अवस्था के छ, तल चाहिँ बगैँचामा एकदमै शीतलो आनन्द आउनेछ है, हरियाली उस्तै। यतापट्टि पोखराको ऊ परति मैले बाइक राखेर आएको छु। अघि तपाईँलाई म एउटा खुसीको कुरा पनि भन्छु भनेको छु, के रहेछ त्यो खुसीको कुरा लास्टमा भिडियोको अन्तिममा तपाईँलाई भन्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु र अहिलेलाई भिडियोसम्म बनिरहनु होला है त। फाइनल्ली यत्रो उकालो चढेर सिँढी चढेर म माथि आइसकेको छु। माथि आइसकेपछि यहाँनिर टक्क म मन्दिरमा जाँदैछु। टक्क अब म जुत्ता खोलिसकेँ, सक्स नलाइकन लगाएको थिएँ जुत्ता। विन्दवासिनी मन्दिर पोखरामा रहेको हनुमानको मूर्ति। जय श्री हनुमान, हनुमान जय श्री राम भन्नु बस्नु। अब म टक्क यहाँ टिका लगाउँछु है त गाइस, धेरै राम्रो हुन्छ यो टिका, कस्तो भए पनि। फाइनल्ली म मन्दिरमा आइसकेको छु। टक्क लाएर फोटोसोटो खिच्दै हुनुहुन्छ यतातिर है। पर दामी फुल रहेछ यहाँ पनि विन्दवासिनी मन्दिरमा। परेवाहरू यस्तै। यहाँ चाहिँ विन्दवासिनी मन्दिरमा शुद्ध पिउने पानी चाहिँ निःशुल्क रहेछ। मन्दिरको चाहिँ यतापट्टि म मन्दिरको पछाडिपट्टि छु। यतापट्टिबाट पनि छ जाने आउने ठाउँ। त्यो त्यहाँ दानपत्र रहेछ। टक्क लाएर यस्तो चाहिँ कस्तो राम्रो घाँस छ तल। यहाँ नरिवल फटाउने ठाउँ अरे। टक्क लाएर अब भने म यहाँ माथि भ्यू हेर्नको लागि बनाएको एउटा ऊ छ के अरे मन्दिरको माथिपट्टि, म त्यहीँ जान्छु। यहाँबाट के के देखिँदो रहेछ हेरौँ है त। ऊ माथि काउ डाँडा देखिँदैछ, धेरै कुराहरू देखिँदैछ यहाँबाट। यस्तो LOVE love। यस्तो देखिन्छ र यतापट्टि हरिचोक बजार साइड दामी देखिँदैछ त्यहाँबाट दिउँसोको बेला। हो, यहाँबाट तल चढ्ने मोड रहेछ, मजाले नाच्यो टुई टुई टुई।
गाइज, अब भने म फर्किन लागेको छु है त। सो गाइज, म यति बेला चाहिँ मन्दिरबाट फर्किसकेर यहाँ चाहिँ मेरो बुढीलाई लिन आइसकेको छु। र तपाईँलाई अन्तिममा एउटा खुसीको कुरा भन्छु भनेको थिएँ। फाइनल्ली मैले बाइक बेचिसकेको छु। यो बाइक अब म चढ्दिनँ, यो बाइक अरू कोही चढ्छ। र यो लोगो पनि उक्किन्छ होला बिचरा बलेवाली अफिसियल। त्यसपछि गाइज, म अर्को कुन बाइक चढ्छु अर्को भिडियोमा देखाउने छु। र आजको लागि भिडियो यति नै थियो। भिडियो अन्तिमसम्म हेर्ने तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। हस्त नमस्ते, bye, take care, all of you.